दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा एकदमै विशेष खबरतर्फ लागौँ। दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई रेशमलाल चौधरीलाई छुटाएकै दिन मुद्दा परेको छ। माओवादी युद्धका अगुवा नेताहरू पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईलाई युद्ध अपराधमा कारबाहीको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन परेको छ। 9 जना पूर्व बाल सैनिकहरूले हाल प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड र माओवादी छाडेका डाक्टर बाबुराम भट्टराईले आफूहरूलाई अनाहकमा युद्धमा लगाएको दावी गर्दै कारबाहीको माग गरेका छन्। उनीहरूले अनमीको वर्गीकरणमा क्रममा आफूहरूलाई अयोग्य घोषित गरेर शोषण गरेको समेत दावी गरेका छन्। रिट निवेदनमा भनिएको छ, अमानवीय ढङ्गले युद्ध अपराध गरी हामीलाई बाल सेनाको रूपमा प्रयोग गर्ने तत्कालीन माओवादी विद्रोह कालका नेताद्वय पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईमाथि आवश्यक अभियोजन प्रक्रियाको थालनी गर्न गराउनका लागि आवश्यक प्रक्रिया अगाडि बढाउनु, त्यतिन्जेलसम्म निजहरूको विशेष गरी विपक्षी प्रधानमन्त्रीमाथि नैतिक प्रश्न उठ्ने भएकाले निज प्रधानमन्त्रीको पदीय हैसियत पनि निलम्बनमा राख्नु र कायम नहुने गरी विपक्षीका नाममा अन्तरिम आदेश जारी गरी पाऊँ भनेर उनीहरूले बताएका छन्। दर्शकबिन, उनीहरूले बाल सैनिकका रूपमा पहिचान भएका आफूहरू जस्ता 2927 जनालाई अयोग्य लडाकुको मान्यता दिने निर्णय समेत बदर गर्न माग गरेका छन्। आफूहरूलाई परिपूर्ण र क्षतिपूर्ति दिनुपर्ने माग गर्दै निवेदकहरूले भनेका छन्, हामीलाई बाल सेनाको रूपमा परिभाषित गरी पहिचान दिलाई सोही अनुरूप परिपूर्ण क्षतिपूर्ति र न्याय दिलाई भराई पाऊ, विपक्षीहरूका नाममा परमादेश जारी पाऊ उनले बताएका छन्। निवेदकहरूले आफूहरूलाई प्रचण्ड डाक्टर बाबुराम भट्टराईले ढाँटेर युद्धमा हामेर भविष्य बर्बाद पारिदिएको समेत आरोप लगाएका छन्। निवेदनमा भनिएको छ, सशस्त्र द्वन्द्वकालमा बाल सेना भर्ती गराउनु हुन्न भन्ने तथ्य ढाँटी हामी जस्तालाई बाल सैन्यको रूपमा भर्ती गरी हाम्रो सुन्दर भविष्य बर्बाद गर्ने र युद्ध अपराधको भागीदार भई अन्तर्राष्ट्रिय मानव कानुनको उल्लङ्घन गर्ने विपक्षी द्वय पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईलाई हदैसम्मको कारबाही गर्नु समेत उनीहरूले माग गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले सरकारको आगामी आर्थिक वर्षको बजेट वर्तमान आर्थिक सङ्कट सम्बोधन गर्ने गरी आएको भन्दै कार्यान्वयनमा ध्यान दिनुपर्ने बताएका छन्। सङ्घीय सांसदको संयुक्त बैठकमा अर्थमन्त्री प्रकाश शरण महतले सोमबार बजेट प्रस्तुत गरेपछि प्रतिक्रिया दिँदै राप्रपाका प्रमुख सचेतक शाहीले भने बजेट त्यति नराम्रो छैन, यसलाई कार्यान्वयन गर्ने पक्षमा मुख्य भएको बताएका छन्। मुलुकको आर्थिक सङ्कट समाधान गर्ने लक्ष्य लिएको भन्दै उनले प्रतिपक्षमा भए पनि राप्रपाले राम्रै रूपमा बजेटलाई हेरेको शाहीको भनाइरहेको छ। आर्थिक सङ्कटलाई सम्बोधन हुने गरी बजेट आएको छ, बजेटका सबलमा र सक्षम पाटो हुन्छन् उनले बताएका छन्। यसैबीच सांसद विकास कोषको दुरुपयोग हुने विषयलाई कडाइपूर्वक ध्यान दिनुपर्ने शाहीको भनाइरहेको छ। उनले सांसद विकास कोषले लेखा परीक्षणमा ध्यान दिनुपर्ने र अनियमितता भए मुद्दा लाग्ने कानुन व्यवस्था गर्नुपर्ने बताएका छन्। स्थानीय र प्रदेश सरकार भएको अवस्थामा सांसद विकास कोष आवश्यक नभए पनि त्यस ल्याइसकेपछि एक सांसदले विरोध गर्नुको औचित्य नहुने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबारबाट हुन लागेको भारत भ्रमणबारे प्रतिनिधि सभालाई जानकारी दिएका छन्। ऊर्जा क्षेत्र, सिँचाइ, डुबान नियन्त्रण, हवाई एकीकृत जाँच चौकी लगायत पूर्वाधार निर्माणमा जोड दिने प्रधानमन्त्रीले बताएका छन्। 4 दिने भ्रमणमा नेपालका जलविद्युत निर्यात लगायत आधारभूत सुरक्षित गर्नेबारे कुरा हुने उनले जानकारी दिएका छन्। नयाँ प्रवाहन सम्झौता हुने पनि उनले जानकारी दिएका छन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायतका नेताहरूसँग भेट हुने पनि जानकारी दिएका छन्। 4 दिने भ्रमणमा उनी मध्य प्रदेश इन्दौरमा फोहोर मैला व्यवस्थापनबारे अवलोकन गर्नेछन्। उनले उज्जैन पनि जाने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभालाई भारत भ्रमणको जानकारी दिएका छन्। दर्शकबिन, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत्तले आगामी आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब रुपियाँको बजेट विनियोजन गरेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत्तले सोमबार प्रतिनिधि सभाको संयुक्त बैठकमा उक्त बजेट प्रस्तुत गरेका हुन्। उनले कुल विनियोजन मध्ये चालु तर्फ 11 अर्ब 41 अर्ब 48 करोड अर्थात् 65.20%, पुँजीगत तर्फ 3 खर्ब 2 अर्ब 70 करोड अर्थात् 17.25% र वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 7 अर्ब 45 करोड अर्थात् 17.55% बजेट विनियोजन गरेको बताइएको छ। दर्शकबिन, उनले खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजनाको तुलनामा 2.37%ले कम र संशोधित अनुमानको तुलनामा 16.37%ले बढेको बताएका हुन्। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 8 करोड विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट 12 खर्ब 48 अर्ब 62 करोड र वैदेशिक अनुदानबाट 49 अर्ब 94 करोड बेहोर्दा 4 खर्ब 52 अर्ब 75 करोड न्यून हुने अर्थमन्त्री महत्तले बताएका छन्। न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 12 अर्ब 75 करोड जुटाइने र राजस्व परिचालन र वैदेशिक सहायता परिचालन गर्दा नपुग्ने खुद 2 अर्ब 40 अर्ब आन्तरिक ऋणबाट बेहोरिने सरकारले बताएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः आगामी आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोडको बजेट विनियोजन भएको छ। दर्शकबिन, अन्ततः हत्यारा नेता रेशमलाल चौधरीलाई जेलबाट सरकारले मुक्त गराएपछि जताततै आक्रोश पोखेका छन्। दर्शकबिन, यसैबीच यता टिकापुर घटनामा अदालतबाट दोषी ठहर भएका थारू नेता रेशमलाल चौधरीले आम माफी पाएर जेलमुक्त भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले आक्रोश पोखेका छन्। तीन तहको अदालतबाट जन्मकैद पाएको व्यक्तिलाई आफ्नो स्वार्थी पूर्तिका लागि रिहा गरिएको भन्दै उनले आक्रोश पोखेका हुन्। गणतन्त्र स्थापना भएको 15 वर्ष पुगेछ, शुभकामना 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 उनले बताएका छन्। अपराधी, भ्रष्टाचारी, अपहरणकारी, लुटेरालाई कानुनी राज्यको धज्जी उडाई कानुन बमोजिम कारबाही नहुने र अदालतबाट सजाय पाएकालाई समेत गणतन्त्र दिवसको नाममा आफ्नो स्वार्थको लागि रिहाई गरिने र अन्धभक्तहरू 100 किलोको फुलमाला र पार्टीको झण्डासहित स्वागत गर्न ओहिरिने रमेश खरेलले भनेका छन्। अब त अति भयो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब हुने निर्वाचनमा चनाखो र विवेक भई गणतन्त्रका कुपुत्रहरूलाई विस्थापित गरौँ भनेर उनले निकै आक्रोश पोखेका छन्। रेशमलाल चौधरी छुटेपछि रमेश खरेलले आक्रोश पोख्दै अब त अति भयो, अब त यी गणतन्त्रका कुपुत्रहरूलाई, कुपात्रहरूलाई विस्थापित गरौँ भनेर यस्तो बताएका छन्।